ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परा। शुभ प्रभात, स्वागत, नमस्कार। विश्व ब्रह्माण्डको सूक्ष्माति सूक्ष्म त्यो परब्रह्माद्वारा परिचालित गुरु परम्परा विश्वको सबैको परम्परा हो। त्यसैले पहिले हामी आफ्ना गुरुलाई, माता पितालाई, आफ्ना इष्टदेव कुलदेवलाई नमन गरेर सधैँका दैनिकी अघि बढाउँछौँ। आज पनि हामी त्यही दैनिकीमा छौँ। जहाँ हुनुहुन्छ, जन्मदिन मनाउँदै हुनुहुन्छ, जन्मतिथि, जन्म उत्सव या अरू कुनै आफ्ना कार्यमा र छठ पर्वको विशेष खर्नासहित अरू आफ्ना उत्सवहरू केही छन् भने ती सबै सबै कर्ममा हुनुहुन्छ। छठ पर्वको पूर्व सन्ध्यामा हाम्रो तर्फबाट शुभकामना। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार आदरणीय सज्जन दर्शक महानुभाव, आज विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 9 गते आइतबार, तदनुसार अक्टोबर 26 तारिक सन् 2025। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126। श्री साके 1947, नेपाल सम्वत 1147, नेपाल सम्वत 1146 सुरु भइसकेको छ। कछलाथो एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन सिद्धार्थी नाम संवत्सर शरद ऋतु कार्तिक मास कार्तिक शुक्ल पक्षको आज पञ्चमी तिथि। पञ्चमी तिथि 2 बजेर 16 मिनट भरे रात्रिकालसम्म उपरान्त षष्ठी तिथि अथवा भोलि अस्ताउँदो सूर्यलाई अर्घदान गर्दै संसारभरि मध्य मिथिलाबाट सुरु भएको छठ पर्व मनाउने दिन। नक्षत्रमा ज्येष्ठा नाम गरेको नक्षत्र 8 बजेर 48 मिनट अहिले प्रातःकालसम्म उपरान्त सुरु हुँदैछ। मूल नक्षत्र योगमा अतिगण्ड योग। यसैगरी करणमा बवकरण 1 बजेर 26 मिनट दिवाकालसम्म उपरान्त बालवकरण आनन्दादि योगमा काँड योग चन्द्रमा वृश्चिक राशिमा 8 बजेर 48 मिनटसम्म उपरान्त धनु राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। सूर्योदय 6 बजेर 11 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 5 बजेर 22 मिनटमा हुनेछ। आजको पञ्चाङ्गको बारेमा जानकारी लियौँ। पञ्चाङ्गको बारेमा जानकारी लिँदा मात्रै पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत। यो सुन्नाले मात्रै गङ्गामा स्नान गर्दा जसरी शरीर स्फूर्त हुन्छ त्यस्तै हाम्रो आत्मा शान्त बन्दछ। सुरु गरौँ अब आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार आजको बेला हेर्दा एउटा सौख्यदायी समय छ। आज कार्तिक महिनाको शुक्ल पक्षको पञ्चमी तिथि भनेर चिनिन्छ। आज कार्तिक शुक्ल पक्षको पञ्चमी तिथिलाई विशेष साधनाको समयको रूपमा मानिन्छ। पञ्चमी तिथि कार्तिक शुक्ल पक्षको यमद्वितीया पछिको पञ्चमी भएकाले आजको दिनलाई विशेष आफ्ना ग्रहहरू, दशाहरू, दोषहरू, कष्ट बाधाहरू शान्तिको समयको रूपमा मानिन्छ। त्यसै गरिकन चतुर्मासको अन्तिम समयको रूपमा आउँदै गरेको हरिबोधिनी एकादशी र कार्तिक पूर्णिमाको समयको सूचक र छठ पर्वको एउटा पूर्व सन्ध्याको समय कार्तिक शुक्ल पञ्चमी हो। आज त्यस्तै एउटा उत्तम समय पनि हो र आजका लागि राहुकालको समय हेर्दा अपराह्नको 4 बजेर 30 मिनटदेखि 6 बजेसम्मको समय राहुकालको समय देखिन्छ भने प्रातःकालको समय अति उत्तम, धेरै राम्रा कार्यहरू गर्नलाई र दिनभरि पनि आफ्ना कार्तिक महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा आज जन्मिनेहरूले जन्मोत्सव मनाउनुका साथै अष्टचिरञ्जीवीको पूजा गर्ने समयसँगै आज विशेष गरी छठ व्रतालुहरूको खर्नाको समय पनि हो। यसरी आजको पुनित पावनी समयमा सबैलाई सुखद, मङ्गल र आनन्दको अनुभूति होस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो चाड पर्व विशेष। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, हामी चाडै चाड र पर्वै पर्वहरूको बडा दशैं र शुभ दीपावली अथवा यमपञ्चक र तिहार सकिसकेर अब हामी छठ पर्वको पूर्व सन्ध्यामा हिजोबाट प्रवेश गरिसकेका छौँ। नेपालका चाडहरू, पर्वहरू, संस्कारहरू, वेशभूषाहरू, जात्राहरू, मेलाहरू र पर्वका इतिहासहरू कसैले पनि बताउन नसक्ने खालका छन्, किनकि पूर्वमा कुनै संस्कार हुँदैछ भने पश्चिममा अरू कुनै संस्कारहरू हुन्छन्। नेवारीको संस्कार, किराँतको संस्कार, लिम्बूको संस्कार, गुरुङको संस्कार, ब्राह्मणको संस्कार, क्षेत्रीको संस्कार, चौधरीहरूको संस्कार, थारूहरूको संस्कार, राजवंशीहरूको संस्कार र यी सम्पूर्ण संस्कारहरूको विषयमा विविध किसिमका जुन समस्याहरू आउँछन्, जुन जुन बाधाहरू आउँछन्, ती सम्पूर्ण संस्कारहरूको बारेमा आज एउटा उत्तम समयको रूपमा हेरिन्छ। आजको यो संस्कारको पनि सबभन्दा पहिलो संस्कारी नेपालबाट सुरु भएको, चाडहरू नेपालबाट सुरु भएको, पर्वहरू नेपालबाट सुरु भएको, जुन चाहिँ त्यसै गरी देवताको चाहिँ उत्पत्ति भएर समुद्र मन्थन नेपालबाट सुरु भएको, त्यसै गरिकन यहाँ संसारको महाज्योतिर्लिङ्ग स्वयम्भू स्वयं प्रकट हुनुभएको पशुपतिनाथ यहीँ हुनुभएको, जगतजननी सीतामाता यहीँ चाहिँ प्रादुर्भाव हुनुभएको, शिवधनुष यही जनकपुरमा भगवान परशुरामले स्थापना गर्नुभएको, त्यसै गरी रामले चाहिँ आफ्नो जुन चाहिँ रामको गुरुकुल रामधुनीमा आफूले सुनसरी जिल्लाको रामधुनीमा उहाँले गुरुकुलीय शिक्षा शुभारम्भ गर्नुभएको, समुद्र मन्थनको अमृतमय पिण्ड, समुद्र मन्थन भएको पिण्ड अमृतमय पिण्डेश्वर बाबा यहीँ हुनुभएको, रुद्राक्षरण्य श्लेष्मान्तक जङ्गलदेखि स्वस्थानी जगदीश्वरीको दिव्य मूर्ति, माता तीर्थ र पिता तीर्थ यही धरतीमा रहेको यस्तो धेरै ठुलो सभ्यता बोकेको चाडै चाड पर्वै पर्वहरूको बारेमा जब चाहिँ 88,000 ऋषिहरूले तपस्या गरिएको भूमि, देवभूमि, पितृभूमि, ऋषिभूमि, अब विश्वको शिर, विश्व सर्वोच्चताको शिखर यहीँ भएको विश्व शिखर सगरमाथालाई हामीले लत्याउनु नहुने हो। तर अहिले हामीले चाहिँ सगरमाथालाई हामीले पाइला राख्नाले, सगरमाथामा हामीले कुल्चिनाले हाम्रा चाहिँ अब हाम्रो शिर निहुरिनु परेको अवस्था छ। जसरी चाहिँ कैलाशमा गएर कुनै मानिसले पनि चढ्न सक्दैन। योभन्दा अगाडि नेपालमा पनि सगरमाथालाई सम्मानको भावले हेरिन्थ्यो। अहिले आएर पर्वतारोहीहरूले विश्व जित्ने होडबाजीका क्रममा सगरमाथा जस्तो हाम्रो सभ्यतालाई, विश्वको केन्द्रलाई र विश्वगुरुलाई, विश्व जननीलाई, विश्व सम्राटलाई आज कुल्चिएर लत्याएका कारणले त्यहाँ चाहिँ जब यो देशमा चाहिँ अराजकता फैलिएको कुरा पनि यो कुरामा धर्म संस्कार संस्कृतिविदहरूले र नेपालको विशेष जानकारहरूले बुझ्नुपर्ने आवश्यकता छ। किनकि विश्वको शिरलाई लत्याउन हुँदैन थियो, तर हामीले लत्याइरहेका छौँ। सबभन्दा समस्या यहाँ छ। एउटा कुनै पर्वतहरू अरू ठाउँ पर्वतै पर्वतको राजधानीमा विश्वको शिरलाई परिक्रमा गर्नु पर्थ्यो, विश्वको शिरलाई चाहिँ झुकेर सद्भाव दर्शाउनु पर्थ्यो, तर हामी होडबाजीले गएर विश्वको शिर लत्याएर त्यहाँ चढ्ने होडबाजीमा हामी लागिरहेका छौँ। त्यो नै सबभन्दा विकराल अवस्था हो यो देशको। विश्वको शिर हो यो। विश्वको शिर मात्र नभएर के भनिन्छ त उहाँलाई भने झोमोलुङमा चोमोलुङमा भनेर पनि भनिएको छ। हेर्नुहोस्, आफ्ना आफ्ना देशका भाषाहरूमा उहाँको नाम फरक छ। विश्व जननीको रूपमा, विश्व गुरुको रूपमा, विश्व शिरको रूपमा शास्त्रले व्याख्या गरेको छ सगरमाथालाई। त्यो हुनाले सगरमाथामा पाइला राख्ने लत्याउने कामलाई हामीले जब सुरु गऱ्यौँ तब हाम्रो देशमा हरेक किसिमका दुर्बुद्धिहरू सुरु भए। कैलाश मानसरोवर, कैलाश पर्वतलाई मानिसहरूले परिक्रमा गर्दछन्, ढोग्दछन् मात्रै, घुम्दछन् मात्रै। सगरमाथाको दिव्य आनन्दको अनुभूति गर्ने हो, त्यहाँ गएर लत्याउनु पर्ने कुनै आवश्यकता छैन। त्यो लत्याउनै नहुने चिज हो। संसारको शिरलाई लत्याउनु नै महागलत हो। हाम्रो पैसाका लागि हामीले सगरमाथा जस्तो विश्व शिरलाई लत्याइरहेका छौँ। यस्तो चाड, यो पर्व, यो संस्कार मात्र नभई प्रकृति, त्यसै गरिकन संसारको संस्कृति र संसारको सुन्दर अनुपम उदा विश्व ब्रह्माण्डको एउटा मूल स्थलीलाई हामीले लत्याइरहेका छौँ। त्यो हुनाले हामी आफ्नो संस्कार, आफ्नो देशप्रति हामी साँच्चै नै केही पनि मनोभाव राख्नेवाला छैनौँ। हामीहरू देशभक्त देखाउनका लागि मात्र गरिरहेका छौँ। चाडपर्व संस्कार संस्कृति त विश्वको जननी हो, प्रकृतिको सुन्दरताको त्यो हाम्रो विश्वको आस्थाको केन्द्र हो सगरमाथा, नेपाल यो भूमि। त्यसो हुनाले हामीले सगरमाथालाई लत्याउन छोड्यौँ भने मात्रै पनि सगरमाथा परैबाट हेर्नका लागि मात्रै पनि मानिसहरूको कति घुइँचो बढ्छ, झन् अझै बढ्नेवाला छ। यति कुरासँगै अहिले हामी खर्नाको समयमा छौँ। 2082 साल कार्तिक महिनाको आज 9 गते आइतबार हामी कार्तिक शुक्ल पञ्चमीमा हिजो चौथीका दिन नुहाए खाए गरिसकेर आज खर्नाको समयमा मिथिला मात्रै नभएर पुरै नेपालै अहिले खर्ना मान्दै गरेको छठ पर्व मनाउँदै गरेको अवस्थामा छ। अब त्यसो खर्ना भनेको के हो त भने जब जो चाहिँ छठको षष्ठी मैयाको व्रतालुहरूले जब व्रत बस्न तयारी गर्नुहुन्छ उहाँहरूका लागि खर्ना भनेको चामल, घिउ, त्यसै गरिकन गुड, सक्खर र दुध मिसेर परिकार बनाइन्छ। त्यो बनाइएको जुन चाहिँ खीर भन्छौँ हामी, त्यसमा चाहिँ गुड मिसेको कारणले जब मिथिला अथवा चौधरी भाषामा, तराईको भाषामा खर्ना भनेर यसलाई परिकारको रूपमा ग्रहण गरिन्छ। आज सारा आफ्ना कुलदेवता इष्टदेवतालाई वन्दना गर्दै धरती मातालाई, छठी मैयालाई, त्यसै गरी सूर्यनारायणलाई वन्दना गरेर घाम अस्ताउनुभन्दा अगाडि नै जब चाहिँ विशेष किसिमको तयारी गरेर खर्ना पकाइन्छ र व्रतालुले खर्ना खाँदा कोठाभित्र खानुपर्ने हुन्छ र कसैले बोलिदिएमा जति हो त्यो एक गाँस मात्र खाएको छ भने पनि त्यो खानेभन्दा अरू खानुहुन्न र जम्मा लगभग लगभग 2 दिनसम्मको पूर्ण रूपमा जब निराहार व्रत बस्ने चलन छ। भोलि 2082 साल कार्तिक महिनाको 10 गते सोमबारका दिन विशेष किसिमले षष्ठी पर्वको रूपमा नदी नदीका तीरहरूमा सजाइएका घाटहरूमा फुलहरू, त्यसै गरिकन आफ्ना दिव्य मण्डप बनाएर दीप कलश गणेशको पूजा गर्दै कसैले हात्तीहरू, कसैले घोडाहरू, कसैले चाहिँ ठेकुवाहरू बनाउने, त्यसै गरिकन अदुवाहरू, सखरखण्डहरू, तरुलहरू, त्यसै गरिकन अनेक किसिमका परिकारहरू जे जे छन् अनि यी सम्पूर्ण परिकारहरू सजाउँदै सजाउँदै सकेसम्म माइत मावलामा जाने, आफ्ना आफन्तसँग भेटघाट गर्ने र एकदम उत्सवको रूपमा सम्पूर्णले नयाँ वस्त्रको ग्रहण गर्ने, नयाँ उत्सवको रूपमा। अनि त्यसपछि गएर घरबाट सबै सामग्रीहरू तयारी गरेर घाटसम्म जाने र घाटमा अस्ताउँदो सूर्यको प्रतीक्षामा रहने, अस्ताउँदो सूर्यको प्रतीक्षामा रहन्जेल दीपको पूजा गर्ने, कलशको पूजा गर्ने, वन्दना गर्ने र आफ्ना मनोकामना के छन् त्यो पुरा होस् भनेर छठी मैया षष्ठीका देवीको पूजा गर्ने। अनि अस्ताउँदो सूर्यको अर्थ के हो भने यो संसारमा दुःखहरू छन्, यो संसारमा अँध्याराहरू छन्, यो संसारमा जब चाहिँ जन्म भनेको मृत्युकै लागि हो भनेर चाहिँ अब प्राकृतिक सत्यतालाई स्वीकार गर्ने, नदीका सरसफाइहरू गर्ने, सारा किसिमका चाहिँ अब आनन्दले भक्तिभावले छठी मैयालाई सम्झिँदै सम्झिँदै निराहार व्रत बस्ने व्रतालुसँगै व्रतालुका आफन्तजनहरूले भजन कीर्तन आफ्नो आफ्नो किसिमका चाहिँ वेशभूषाहरूमा सजिएर रमाउँदै रमाउँदै अनि अस्ताउँदो सूर्यको प्रतीक्षामा रहने। भोलिका लागि अस्ताउँदो सूर्य कति त भने जब साँझको 5:22 अस्ताउँदो सूर्यलाई अर्घदान दिन नदीका किनारमा, कुवामा, धारामा, तलाउमा, सारा संसारका जहाँ पनि व्रतालुले व्रत बस्दै हुनुहुन्छ त्यहाँ पुगेर विशेष किसिमले कम्मरसम्मको पूर्ण शरीरलाई डुबाएर घुम्टो शिरदेखि घुम्टो हालेर सिन्दुरका लर्काहरू चाहिँ पूर्ण शिरदेखि नाकसम्म लाग्ने गरेको चन्दनको पूर्ण भक्ति र भावका साथमा हातमा यसरी चाहिँ जल र अर्घदानको पात्र लिएर यस प्रकारले आफ्ना मनोकामना पूर्ण हुन् भनी षष्ठी मैयालाई सम्झिएर नदीको पूजा गरी देवी देवता भन्ज्याङ चौतारी आफ्ना सम्पूर्ण देवी देवताहरूको ग्रामथानहरूको आफ्ना कुल पितृहरूको वन्दना गर्दै गर्दै षष्ठीका देवीलाई मनमा सम्झिएर हाम्रा मनोकामना पूर्ण हुन् भनेर अनि यस्ता प्रकारले अस्ताउँदो सूर्यलाई अर्घदान गरिसकेपछि भोलिपल्ट 2082 साल यसपालि कार्तिक महिनाको कति गते त भन्दाखेरि 11 गते मङ्गलबारका दिन पूर्ण रूपमा आनन्दका भावले अनि उदाउँदो सूर्यलाई बिहान 6:12 उदाउँदै गरेको सूर्यलाई फेरि अर्घदान गरेपछि यी 4 दिन लामो छठ पर्व समापन हुँदैछ। यतिखेर साँच्चै भन्ने हो भने नेपालका प्रत्येक तलाउहरू जनकपुरदेखि लिएर वीरगञ्ज हुँदै काठमाडौँदेखि लिएर कोशीका सम्पूर्ण तटहरू र वृद्धगङ्गादेखि मेचीसम्मका तटहरू कहीँ पनि पूर्ण आनन्दमा छन्। भारतका उस्तै दिव्य धामहरूमा छठी मैयाको पर्व मनाइँदैछ भने विश्वमा बसिरहनुभएका जब छठ पर्वको व्रत लिने व्रतालुहरूले तराईको मात्र नभई यो सम्पूर्ण हिमाल पहाड र तराईका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सद्भावको पर्वको रूपमा नदीको किनारमा बसेर सबै समान हौँ है, अन्तिमको संसारमा जन्मिने नाङ्गै र मृत्यु हुने पनि नाङ्गै हो। यी सम्पूर्ण धन सम्पत्ति ऐश्वर्य भनेको पनि उहाँको कृपाले पाइयो भने पाइयो, नभए बल गरेर पाइँदैन। त्यस कारणले गर्दा रङ्क करोति राजानम राजानम रङ्क बेवच, रैतीलाई राजा र राजालाई रैती बनाइदिने भनेको पनि उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँप्रति हाम्रो कोटि कोटि नमस्कार छ भनेर गणेश, सूर्य, देवी, शिव र विष्णु गरी पाँचजना देवताको पूजा गर्ने पर्वमध्ये यो पर्व षष्ठीका देवीको र सूर्यनारायणको पर्वको रूपमा पनि संसारले मान्दछ। यसरी हामी सबैले आज छठ पर्व मनाउँदै गर्दा हाम्रो तर्फबाट पनि षष्ठीका देवी छठी मैया र सूर्यनारायण भगवानले सबैको जीवनमा आयु पूर्ण, भाग्य पूर्ण, जीवन पूर्ण गरिदिनुहोस् भन्ने कामना व्यक्त गर्दछु। 12 गते बुधबार बुधाष्टमी, गोपाष्टमी महापर्व पर्दछ र मुखाष्टमी। साक्षात् भगवान श्रीकृष्णले यही समयमा गोपीहरूसँग वृन्दावनका कुञ्ज कुञ्जमा र जताततै आफ्नो लीलाहरूलाई रचाउनु भएको थियो भन्ने आधारमा बुधबार अष्टमी परेकाले बुधबार 12 गते पनि राम्रो समय छ र साक्षात् राधाको मुख पनि भगवानले यतिखेरै देख्नु भएकाले यसलाई मुखाष्टमी। कहिल्यै पनि घुम्टो छोपेर बस्नुहुन्थ्यो राधाले, भगवान कृष्णले कहिल्यै पनि राधाको मुहार देख्नु भएको थिएन। यो गर्ग संहितामा उल्लेख गरिएको छ। त्यसैले कार्तिक महिनाको शुक्ल पक्षको अष्टमी तिथिलाई के त भने गोपाष्टमी, गोपीहरूसँगको आनन्दको क्रीडामा लक्ष्मी मैयाको वन्दना गर्दै राधाकृष्ण भगवानको जब आनन्दको भाव वर्षिएको दिनको रूपमा हेरिन्छ। 13 गते बिहिबारका दिन कुष्माण्ड नवमी, कुभिण्डोको पूजा गरेर कुष्माण्ड मातालाई सम्झिएर वन्दना गर्ने र सत्ययुग सुरु भएको मानेर हेटौँडाको कुष्माण्ड सरोवरमा ठुलो मेला लाग्दछ भने घर घरमा कुभिण्डोको पूजा गरेर एक किसिमको वन्दना हुन्छ, जसलाई कुष्माण्ड नवमी भनिन्छ। 14 गते शुक्रबारका दिन दशमी, त्यसैगरी महालक्ष्मी भगवतीको पूजा र कार्तिकको आकाश दीपदानको समयमा महालक्ष्मीका यात्राहरू ठाउँ ठाउँमा हुन्छन्। 15 गते शनिबारका दिन त्रिपुष्कर योगसहित चतुर्मासको कार्तिक महिनाको शुक्ल पक्षको जब एकादशी, हरिबोधिनी एकादशी चतुर्मासको अन्तिम एकादशीको रूपमा 15 गते पर्दछ र त्यस दिन तुलसीको विवाहका लागि तयारी हुन्छ र भीष्म पञ्चक पनि सुरु हुन्छ। जब पञ्चपाण्डवको युद्ध हुँदा भीष्म पितामहले सरपञ्जरमा सुतेर भगवानसँग वन्दना गर्नुभएको थियो। इच्छा मरणका लागि भगवानले पूर्ण रूपमा भगवानलाई भीष्म पितामहले 5 दिनसम्म वन्दना गर्नुभएको थियो। त्यसरी वन्दना गरिसकेपछि मेरो इच्छा मरणको प्राप्ति होस् भनेर इति मति रूप कल्पिता वितृष्णा भगवती सात्वताम पुङ्गवे विभुम्नी जस्ता पुष्पिताग्रा छन्दमा भगवान म अहिले सरपञ्जरमा छु, मसँग एउटा फुल पनि हातमा लिने फुल पनि छैन, त्यसैले मैले पुष्पिताग्रा नाम गरेको यो छन्दमा हजुरको वन्दना गर्दैछु। इति मति रूपक, मेरो बुद्धिले पनि के गर्यो त भने हजुरलाई चिन्न सकेन भनेर भीष्म पितामह जस्तो जुन चाहिँ मैले त भगवानको साथ दिइनँ, मैले त कसलाई साथ दिएँ भने अधर्मको साथ दिएकाले गर्दा आज म सरपञ्जरमा सुत्नु पर्यो। उहाँले अन्तिममा आफूलाई प्रायश्चित गर्नुभएको छ। यदि सत्यको साथ नदिनेहरूको अवस्था केसम्म हुन्छ भन्ने कुराको सङ्केत कहाँ छ? भीष्म पञ्चकमा पाइन्छ, भीष्म पितामहले गरेको वन्दनामा पाइन्छ। यस्तो उत्सवसँगै 5 दिनसम्मको पूर्ण तयारीका साथमा तुलसीको विवाह गर्ने अनि 15 गते ठुली एकादशीमा फुलहरू तार्ने भनेको चाहिँ जब घाट घाटमा मन्दिर मन्दिरमा तुलसीमा लिङ्गहरू लाउने, त्यसपछि गएर सारा रङ्गीन बनाएर तुलसीको वन्दना गर्ने। ओम वृन्दा वृन्दावनीम विश्वम पूजितम विश्व पावनीम पावनीम यज्ञ हेतु समय स्नार्थ पर्वितम। हामीले 4 महिनासम्म हजुरको वन्दना गर्दै गर्दा आज एकादशी छ, हामी पूर्णिमासम्मको व्रतमा छौँ, आकाश दीपदान पनि बालेका छौँ। भगवान उठेर अब यही बाटो आउँदै हुनुहुन्छ। हाम्रा घर घरमा, हाम्रा मन्दिरमा, हाम्रा मनमनमा भगवानको निवास भई भगवानले हामीलाई कल्याण गर्नुहोस्, बाटोमा आउँदा हाम्रा पितृको पनि उद्धार होस्, सबैलाई कल्याण गर्नुहोस् भनेर यस्तो किसिमको परम्पराले तुलसी घर घरमा रोपेर अब तुलसीलाई चाहिँ लिङ्गाहरू लगाएर, फुलमालाहरू लगाएर एकादशीमा ठुली एकादशीका नामले नेपालमा र विश्वमा नै हरिबोधिनी एकादशीका नामले यो पर्व मनाइँदैछ। त्यसपछि भीष्म पञ्चक, चतुर्मासको व्रत समाप्ति र कार्तिक पूर्णिमा जस्ता महापर्वहरू आउँछन्। यसको बारेमा जानकारीहरू हामी गराउँदै जानेछौँ। सबैमा छठ पर्व, हरिबोधिनी एकादशी, कुष्माण्ड नवमी लगायत सम्पूर्ण पर्वहरू, चतुर्मास महाव्रतका उत्सवहरू, भीष्म पञ्चकको सबैमा शुभकामना।
हाम्रो चाड पर्व संस्कार र संस्कृतिको बारेमा एकछिनमा बताएर सकिँदैन, हामीले संक्षेपमा चाड पर्वको बारेमा चर्चा गर्यौं। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, आज आकाशमण्डलमा ग्रहहरूले कसरी घुम्दै गरेको अवस्था छ। ग्रहराज सूर्यदेव विश्व ब्रह्माण्डका मालिक सूर्य ग्रहराजको रूपमा सूर्य ग्रहणामपति भएर शास्त्रले बताउँछ। उहाँको अहिले भ्रमण तुला राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण वृश्चिक राशिमा बुधसँग भ्रमण भइरहेको छ। अब अहिले 8:48 चन्द्रमाले फेरि कहाँ त भने धनु राशिमा प्रवेश गर्नुहुन्छ र सन्तान जन्मिँदाखेरि जो जो जन्मिन्छन् संसारमा तिनीहरूको नाम अहिले 8:48 बजे पछाडि नेपालको समयअनुसार तिनीहरूको नाम धनु राशिबाट जुर्छ भने 8:48 सम्म जन्मिनेको नाम वृश्चिक राशिमा जुर्छ। यसरी ग्रहको घुमाइले नामहरू कसरी जुर्दछ भन्ने कुरा पनि व्याख्या गर्दछ। मङ्गल ग्रहको भ्रमण हेर्दा भूमिपुत्र मङ्गल भनिन्छ। भूमिको पुत्रको रूपमा मङ्गललाई मानिन्छ र मङ्गलमा पनि भूमिकै जस्तो केही अवस्थाहरू त्यहाँ बस्न सक्ने अवस्था छ भनेर बताइएको छ। मङ्गल कहाँ त भन्दाखेरि अहिले तुला राशिमा सूर्यसँग भ्रमण गरिरहेको अवस्था छ। राहुको भ्रमण हेर्दा कुम्भ राशिमा, शनिको भ्रमण हुँदा हेर्दा मीन राशिमा, बृहस्पतिको भ्रमण कर्कट राशिमा, केतुको भ्रमण सिंह राशिमा र शुक्रको भ्रमण कन्या राशिमा भइरहेको छ भने 10 गते मङ्गलले वृश्चिक राशिमा दिउँसो 3:22 भोलि प्रवेश गर्दै गरेको अवस्था छ। 16 गते शुक्रले तुला राशिमा 1:12 जाँदा दिउँसो प्रवेश गर्ने समय छ। शुक्रले कहाँ त तुला राशिमा भनेको कन्या राशिबाट तुला राशिमा। यसरी नै ग्रहका घुमाइहरूले हाम्रो जीवनमा काहीँ शुभ, काहीँ अशुभ, काहीँ सुख दुःख, काहीँ राजा, काहीँ रैती र काहीँ रैतीलाई राजा र काहीँ राजालाई रैती, काहीँ सुखीलाई दुःखी र दुःखीलाई सुखी, काहीँ गरिबलाई धनी र धनीलाई गरिब, काहीँ चाहिँ राम्रो र काहीँ नराम्रो, काहीँ घटना, काहीँ चाहिँ दुर्घटना, काहीँ चाहिँ अनेक किसिमका उत्पातहरू, काहीँ भूकम्पहरू र काहीँ चाहिँ राम्रो नराम्रो अवस्था यतिखेर चलिरहेको छ। यही समयमा र जम्मा एक सेकेन्डभित्रमा संसारमा कैयौँ 10 जना भन्दा बढी मानिसहरू जन्मिरहेका हुन्छन् र संसारमा 4 जना भन्दा मानिसहरू एक सेकेन्डभित्रमा मृत्यु भइरहेका हुन्छन्। यही नै ग्रहको खेल हो, यही नै ग्रहको गति हो। कसैले पनि यो कुरालाई सबै कुराले बताउन सक्छ, तर ग्रहको खेल अनुसार के हुँदैछ भनेर अहिलेको अहिले बताइहाल्न सक्ने अवस्था हुँदैन। त्यसको आकलन गएर निर्कुल गएर बताउने मात्रै हो। सबैभन्दा जान्ने बुझ्ने चाहिँ विश्व ब्रह्माण्ड घुमाउनेवाला, सूर्यलाई घुमाउनेवाला, चन्द्रमालाई घुमाउनेवाला, ब्रह्मा विष्णु र महेश्वरलाई चाहिँ काम गर्न लगाउनेवाला, हाम्रो आत्मा आत्मामा बस्नेवाला परमात्मा परमेश्वर परम आनन्दको विश्व ब्रह्माण्डको मालिक मात्रै एउटा सच्चा जान्ने हुनुहुन्छ। उहाँले मात्रै संसार देख्नुहुन्छ। हामीले त उही कल्पना र परिकल्पना मात्रै गर्ने हो। जे हुनेछ त्यो भएरै छोड्छ, जे हुनेछ त्यसलाई रोक्न सक्ने सामर्थ्य यो संसारमा कसको छ भन्दाखेरि उहाँको मात्रै छ। त्यही हो ग्रहको खेल भन्नु, ग्रहको घुमाइ भन्नु, त्यो सबै विश्व ब्रह्माण्डको एउटा परम शक्तिको कुरा हो। अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, ग्रहको खेल र ग्रहको घुमाइ घुम्दै आउँदा जम्मा 12वटा राशिका रेखाहरू छन्। आकाशमण्डलमा 360 डिग्रीको जुन गोलार्ध छ त्यो गोलार्धमा जम्मा 30-30 अंशको जुन चाहिँ एउटा राशिको रेखा लेखिन्छ। अब मेष राशि हुनका लागि अश्विनी, भरणी र कृतिकाको एउटा अक्षरलाई लिएर जम्मा चाहिँ 9वटा अक्षरहरूको 9वटा ताराहरूको समूहलाई एउटा राशिको रेखा मानिएको छ, त्यसलाई मेष राशि भनिन्छ। त्यसैगरी वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर र कुम्भ अनि मीन गरिकन 12वटा राशिहरूको नामाकरण आकाश मण्डलमा। त्यो एउटा विश्व ब्रह्माण्ड, अनन्त अनन्त कोटि ब्रह्माण्ड, एउटै ब्रह्माण्ड मात्रै छैनन्, एउटै मात्र ब्रह्माण्ड छैन, अनन्त अनन्त कोटि ब्रह्मा, अनन्त अनन्त कोटि ब्रह्माण्ड भनेर लेखिएको छ हाम्रो शास्त्रमा। त नभन्दै अहिले आएर नयाँ ब्रह्माण्ड पनि पत्ता लगाउन खोज्दै गरेको अवस्था विज्ञानले देखिँदैछ। तर हाम्रो शास्त्रमा लेखिएको कुरा के छ भने अनन्त अनन्त कोटि ब्रह्माण्ड, एउटा होइन, हजारौं हजार करोड ब्रह्माण्डहरू विश्वमा छन्। जसरी हामीले एउटा ग्यालेक्सी भन्छौँ, एउटा ग्यालेक्सी एउटा ब्रह्माण्ड छ जुन चाहिँ नवग्रह एक ठाउँ घुम्दैछन्, त्यो ग्रह हामी घुमेको एउटा ब्रह्माण्ड हो भने यस्ता ब्रह्माण्ड त करोडौँ करोडौँ हजारौँ हजार करोड ब्रह्माण्डहरू विश्वमा छन्।
त्यो आकाश मण्डलमा छन्। त्यसो हुनाले यो हामी अहिले हाम्रो आकाशमाथि हाम्रो ब्रह्माण्डमा घुम्दै गरेका ग्रहको आधारमा अनुसार हामी 12वटा राशिको बारेमा चाहिँ राशिफल, यो साप्ताहिक राशिफल तयार गरिरहेका छौँ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि के छ त यो साता भन्दा एउटा सौभाग्यदायी साता छ। राम्रा कर्महरू हुँदैछन्। भाग्यस्थान, कर्मस्थानमा र आम्दानी स्थानमा ग्रहको भ्रमण भएकाले मेष राशिले भाग्य बढाउने, आम्दानी बढाउने कर्महरूलाई अझै माथि उठाउने समयको सदुपयोग यो सातामा गर्न पाउनुहुन्छ। नयाँ नयाँ कामहरू र भाग्यले साथ दिँदा पुरस्कार, सम्मान र यात्राहरू हुन सक्नेछन्। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता सौभाग्यदायी नै हो। पूर्वार्धका दुई दिन भने जस्ता राम्रा नहुन सक्छन्, सोचे अनुसारका कार्यहरू नहुन सक्छन्। खानपान, बोलचाल र हिँडाई व्यवहारमा विचार पुर्याउनु आवश्यक छ भने उत्तरार्धका समय राम्रा छन्। कर्मस्थानमा र भाग्यस्थानमा ग्रहको भ्रमणले केही गरिएका कार्यहरू राम्रा हुनेछन्, भाग्यले साथ दिनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता साँच्चै सौभाग्यदायी छ। पूर्वार्धको समय राम्रो छ। कला, कौशलता, शिक्षा, मनोरञ्जनका विषयमा अघि बढ्न पाइन्छ। साताका मध्य भागहरू अलि कष्टप्रद, अलि मेहनत गर्नुपर्ने, अलि केही काममा खट्नुपर्ने, राम्रा कार्यहरूमा आफूले लाग्नुपर्ने, कुनै न कुनै योजनाहरू सफल बनाउन अलिकति मुकाबिला गर्नु परे तापनि उत्तरार्धमा भाग्यले साथ दिँदा यो साता एउटा सफल फलदायी साताको रूपमा मिथुन राशिले भोग्न पाउने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो साता त्यति राम्रो भनेर भन्न मिल्दैन। पूर्वार्ध र उत्तरार्धमा नै कठिनाई, केही बावजुद केही समस्या, सङ्घर्ष सँगसँगै जुट्नुपर्ने, केही राम्रा कार्यहरूमा अगाडि बढ्नका लागि साताका मध्य समय मात्र राम्रो हुने, छैटौँ आठौँ भावमा ग्रहका भ्रमणले भने जस्ता योजनाहरू सफल नहुने, अलि बढी मेहनत गर्नुपर्ने खालको मिश्रित खालको साता देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि साता फलदायी छ। ग्रहको घुमाइले हेर्दा पराक्रम स्थानमा, कला कौशलताको स्थानमा, त्यसै गरिकन कुनै किसिमका हरियाली, कृषि, उद्योग, व्यापारका क्षेत्रमा ग्रहको भ्रमणले केही राम्रा योजनाहरू बन्नेछन्। मिश्रित खालका फलहरू प्राप्ति हुँदा पनि आम्दानीका स्रोतहरूमा बढ्ने, केही राम्रा कामहरू सफल हुने र नराम्रा विचारहरू हटाउन सक्ने समय देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो साता राम्रो रहेको छ। व्यावहारिक सुख, पारिवारिक सुख, परिवारसँगको जमघट, कुनै तीर्थाटन, कुनै भ्रमण, कुनै खेलकुद, कुनै साहसिक, कुनै राजनैतिक जस्ता विषयहरूमा सफलता मिल्नुका साथै एउटा कुनै न कुनै कर्म गर्न सक्ने, एउटा कर्मजीवीहरूको लागि सफल बन्न सक्ने साता रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता एउटा मित्रहरूसँगको साथ र सहयोग हुने, टाढा टाढाका मित्रसँग भेट हुने, मित्र स्थानमा, परिवार स्थानमा र कर्म पराक्रम स्थानमा ग्रहको भ्रमणले केही पराक्रमी योजनाहरू बन्ने, केही आम्दानीका स्रोतहरू थपिने, केही व्यापारिक योजनाहरू थपिने, त्यसमाध्यम पनि तामासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित, वैज्ञानिक विषयसँग सम्बन्धित विषयहरूमा लाग्नेहरूका लागि झन फाइदा हुने समय रहेकाले लगभग तुला राशिका लागि यो साता राम्रै देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो साता राम्रो छ। धनस्थानमा, मित्रस्थानमा र परिवारका स्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति कमाउने, आम्दानीका स्रोतहरू बढ्ने, व्यापार कमर्सियल क्षेत्रहरू फस्टाउने, तर पनि मित्र र परिवारको पनि साथ पाउने हुँदा एउटा राम्रो साता रहेको देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो साता राम्रो छ। धनस्थानमा, कर्मस्थानमा ग्रहको भ्रमण सँगसँगै व्यवहारिक जीवनमा पनि सफलताको प्राप्ति हुने, पूर्वार्धका केही दुई दिनसम्म चाहिँ अलि बढी सोच, अलि बढी चिन्ता हुने, त्यसलाई हटाउनका लागि ईश्वरको वन्दना, भगवानको वन्दना गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि साता राम्रो छ। के छ त? विद्या बुद्धि स्थानमा, कर्म स्थानमा, आम्दानी स्थानमा र धन स्थानमा चाहिँ ग्रहको भ्रमण भइरहेकाले धेरै राम्रा विषयहरू, धेरै राम्रा योजनाहरू, धेरै राम्रा चाहिँ कुनै नयाँ कार्यहरू पनि हुनेछन्। धन सम्पत्ति र विद्यासँग सम्बन्धित लगानीहरू पनि फस्टाउने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आम्दानी स्थानमा, विद्या स्थानमा र कर्म स्थानमा ग्रहको भ्रमणले आम्दानी बढ्ने, विद्याहरूको विवेकहरूको चाहिँ विशेष किसिमको लाभ हुने, धन सम्पत्ति, आर्थिक लगानी, व्यापार उद्योगका क्षेत्रहरूमा फस्टाउने र उत्तरार्धमा पनि लगभग आत्मनिर्णय चाहिँ आफैले गर्ने खालका योजनाहरू बन्नेछन् र साता राम्रै बित्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कर्मस्थान, आम्दानी स्थान र त्यसै गरिकन व्ययस्थान खर्च स्थानमा ग्रहको भ्रमण भए पनि राम्रा कार्यहरूमा, विद्यामा, बुद्धिमा र कुनै किसिमका धार्मिक क्षेत्रहरूमा, कुनै राम्रा शैक्षिक गतिविधिहरूमा लगानी हुने, कर्म प्राप्तिको योग अथवा नयाँ नयाँ कार्यहरू गर्न इच्छा हुनेहरूले कर्म प्राप्ति गर्ने र आम्दानीका स्रोतहरू बढ्ने खालको एउटा राम्रै साताको रूपमा देखिन्छ। यसरी 12वटा राशिका राशिफलको बारेमा सम्पूर्ण यो साता कस्तो छ भन्ने जानकारी हामीले गराइसकेका छौँ। यो राशिफलमा जे जस्ता कुरा भए पनि 12वटा राशिका संसारका सबैलाई ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरू सबै शान्ति भई जीवनमा आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, विद्या पूर्ण होस्, जीवन पूर्ण होस् र सारा संसारमा सुखका फलहरू मिलुन्, यही शुभकामना। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक सज्जन महानुभाव, छठ पर्वको पूर्व सन्ध्या, बडा दशैं र शुभ दीपावली मनाइसकेर हामी दाजुभाइ दिदीबहिनीहरूले सप्तरङ्गी टीका र मखमली गोदावरी अनेक किसिमका फुलमालाहरू लगाउँदै अब फेरि छठी मैयालाई, प्रकृतिलाई नदीमा चुप्लुक्क डुबेर नुहाउँदै अस्ताउँदो र उदाउँदो सूर्यलाई वन्दना गर्दै दुःखै दुःख छ भनेर पनि चिन्ता नलिनुहोस्, अवश्य एक दिन उदाउँछ सूर्य। जसरी रात पर्छ र उज्यालो हुन्छ त्यस्तै दिनहरू चल्दै जान्छन्। यो त संसार विधिको विधान हो भनेर पूजा गरिँदैछ। अहिले कोही ज्योतिष जिज्ञासामा हुनुहुन्छ? नमस्कार।
नमस्कार,
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
म लमजुङ जिल्ला राइनसबाट बोधमाया चिलवाल बोलेको।
कसको बारेमा सोध्नुहुन्छ हजुरले?
मेरो श्रीमानको बारेमा।
जन्ममिति बताउनुहोस् न।
2012 साल मङ्सिर 25 गते 8:30 बजे,
हजुर, 2012 साल मङ्सिर महिनाको
25 गते
समय,
8:30 बजे बेलुकी,
कहाँ जन्म भयो होला?
यहाँ धमिल कुवामा,
भनेको कुन जिल्ला हो यो?
लमजुङ,
लमजुङ। लमजुङ बेसी सहरतिर हुनुहुन्छ कि कता हुनुहुन्छ?
यता धमिल कुवा भन्छ, धमिल कुवा गाविस भन्छ।
ठिक छ, खुसी लाग्यो। 12 साल मङ्सिर महिनाको 25 गते रातिको 8:30 जाँदा सिलवाल आफ्नो पतिदेवको बारेमा सोध्नुभयो। उहाँको नाम जुर्छ रेबाट, रेवती प्रसाद, रेवन्त अथवा रेखमणि अनेक नामहरू राख्न सकिन्छ। उहाँको लागि शुक्रबार सोमबार सबभन्दा राम्रो हुन्छ। शुक्रबार र सोमबारका दिन उहाँको लागि विशेष भोजनको शुद्धि गराउनु पर्ने, साधना गर्नुपर्ने विधिहरू छन्। अब समयअनुसार, जन्मअनुसार, अब एउटा उमेर त एउटा सन्यास जीवनको समय हो, एउटा उत्तरार्धको समय हो, तर उहाँले जीवनमा धेरै राम्रा कार्यहरू गर्नुभएको देखिन्छ, धेरै राम्रा योजनाहरूले आफ्ना परिवारहरूलाई साथ दिएको देखिन्छ। उहाँको धन सम्पत्ति पनि 2 देखि 3 ठाउँसम्मको जग्गा जमिन जोडेको देखिन्छ। कुण्डलीमा राम्रो छ त आमा, केही पिर छैन त?
होइन, रोग ब्याएर रोगी हुनुहुन्छ, कस्तो हुन्छ कति,
रोगी स्थानकोमा शनि हो, शनि गएर बसेको छ कहाँ त भनेदेखि राहुसँग सूर्यसँग जुन चाहिँ पञ्चम भावमा मङ्गलका घरमा। त्यस्तो ठुलो दीर्घ रोग चाहिँ छैन उहाँलाई। सामान्य रोगहरू त जसलाई पनि लागिहाल्छ, उहाँलाई दीर्घ रोग लाग्ने कुण्डली छैन।
अनि सन्तानबाट कस्तो हुन्छ, हेरविचार, पाल पोषण, यसो पाल्ने ओर्ने टाल्ने।
सन्तान 3 जनादेखि 5 जनासम्म जन्मिनु पर्ने, कतिजना जन्माउनु भयो यहाँहरूले?
हजुर, अब तिनैजना।
त्यस्तो छ। अब कुनै सन्तान पनि कमजोर छैनन्, हेर्नुहोस्, कम सन्तान एकदम शक्तिशाली, तिनैजना सन्तान शक्तिशाली।
हजुर।
उहाँहरूको तर्फबाट पुत्र पुत्री र परिवारबाट उहाँलाई नराम्रो हुने देखिँदैन। अलि मङ्गलका कारणले बिचमा केही अलि पहिले नै बरु अलि खटपटहरू केही कुराहरू आमा बुवाको चाहिँ भएको थियो, तर अरू सन्तानहरूबाट समस्या छैन। उहाँले त्यो स्वाति नाम गरेको नक्षत्रको शान्ति गर्ने विधिहरू छन्, शुक्रबार बार्नुपर्ने, सोमबार बार्नुपर्ने विधिहरू छन्, ती विधिहरू पुरा गर्नुहोला, राम्रो हुन्छ भन्दै मैले यहाँले बिदा गरेँ। सिलवालजी हुनुहुन्थ्यो लमजुङबाट। यहाँहरूले पनि 025 588299 नम्बर नोट गर्नुहोस्, 025 588299 025 588299 यो नम्बरमा +977 +977 नेपालको कोड नम्बर लगाएर संसारभरिबाट र नेपालबाट सिधै 025 588299मा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म भोजपुरबाट।
शुभ नाम,
मेरो प्रियदत्त शर्मा।
कसको बारेमा सोध्नुहुन्छ?
हजुर, मैले आफ्नै बारेमा पो सोध्न खोजेको गुरुलाई।
जन्ममिति बताउनुहोस् न।
मेरो 2022
हजुर,
श्रावण 17,
साउन महिनाको 17 गते, 2022 साल साउन महिनाको 17 गते, समय
समय बेलुका 4:30,
बेलुकाको 4:30 बजे। कहाँ जन्मिनुभयो होला?
भोजपुर अरुणा गाउँपालिका।
ठिक छ। कस्तो छ भोजपुरतिरको अवस्था? पानी पर्दै गरेको, घाम लाग्दै गरेको?
हजुर, अहिले यतिखेर पानी परेको छैन गुरु, राम्रै छ, रमाइलो छ, घमाइलो छ।
यतिखेर त अब रुद्राक्षहरू फलिरहेका छन् त्यता होइन, जताततै धानका बाला होइन, फुलहरू फुलेको।
हजुर हजुर, फलेका छन् गुरु, अलिअलि फलेकै छन्।
कति मुखेसम्म फलो त्यतातिर यसपालि?
अब हाम्रो ठाउँमा चाहिँ त्यति धेरै मुख्य चाहिँ भएन, अब अलि वरपर चाहिँ अब 20-21 को भन्ने भन्ने कुराहरू पनि गर्नुहुन्छ।
21 मुखेसम्मको पनि सामाजिक सञ्जालमा देखिँदैछ। 22 लाख, 25 लाख, 30 लाख चाहिँ घरमै ल्याइदिनु भयो होइन एउटा रुद्राक्षको बोटबाट।
हजुर हजुर
यस्तो छ हाम्रो देश, तर हामी दुःखी छौँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
ल, खुसी लाग्यो, एकदम राम्रो छ, मेहनत गरौँ। नेपालमा फलेको रुद्राक्ष विश्वमा चाहिँ संसारभरि नै सबभन्दा बढो बहुमूल्यमा बिक्री हुन्छ।
हजुर
उहीँबाट चीनबाट, जापानबाट मान्छे किन्न आउनुहुन्छ अरे त्यता होइन अचेल त।
हजुर हजुर, अब आउनुहुन्छ कहिलेकाहीँ।
ल, खुसी लाग्यो। हजुरले चाहिँ के सोध्ने इच्छा छ? हजुरको इच्छा के हो?
हजुरको अब मेरो ग्रह दशाहरू के कस्तो छ गुरु? अब अनि मेरो घर परिवार सन्तान, अनि त्यस पछाडि अब यो जग्गा जमिन कारोबार बिक्री बिटरा के कस्तो छ?
हजुरको लागि एउटा कुरा देखिन्छ, हजुरको भाग्यस्थानको मालिक बृहस्पति, नाम कन्या राशिबाट, पीबाट नै प्रियराज नै जुरेको छ। यहाँको जीवनमा अगाडि बढ्नका लागि ग्रहको अवस्था कमजोर देखियो, किनभनेदेखि अब भने जस्ता ग्रहहरू केन्द्रमा बसेनन्, मङ्गल र चन्द्रमा मात्र कर्मस्थानमा, भाग्यस्थानमा चाहिँ एउटा शुक्र लगभग शौखिन, अलि शौखिन खालको मान्छे, पेसा परिवर्तन गरिहाल्ने, धेरैवटा 4-5 वटा क्षेत्रमा आफै धेरै कामहरू गर्न सक्रिय हुने, यसो भएकाले चाहिँ हजुरलाई अलिकति ढिला सुस्ती भएको हो।
हजुर हजुर
परिवार पत्नीसँगको सम्बन्ध भनेको चाहिँ के भयो त भने पत्नीसँग अलिकति एकपटक चाहिँ केही टकरावहरू आए है, अब सामान्य कुराहरू, मङ्गल अरिष्ट थियो त्यतिखेर, अब अहिले आएर चाहिँ भाग्य राम्रो आएको छ।
हजुर
अब व्यापार व्यवसाय यहाँको चाहिँ त्यति मात्र होइन त, यहाँ त शिक्षा क्षेत्रमा, राजनीति क्षेत्रमा, धार्मिक क्षेत्रमा, धेरै क्षेत्रमा लाग्नु भएको देखिन्छ, सक्रिय व्यक्तित्व देखिन्छ त।
हजुर हजुर। अनि गुरु मैले मेन चाहिँ अब मेरो यो जग्गा जमिनको कारोबार गर्न खोजेको, अब के छ अहिले देखिन्छ देखिँदैन गुरु?
जग्गा जमिनको कारोबारलाई अहिलेलाई समय त्यति राम्रो भएन।
जग्गा बिक्री गर्न खोजेको।
हुन चाहिँ बुधको पालो हो, तर बुधमा के आयो त, केतु आएको छ।
हजुर
उन्नति चाहिँ हुन्छ, तर धेरै विचार पुर्याउनु पर्छ। लगानी गर्दा त्यो जग्गाको माटो कस्तो छ, त्यो स्थान कस्तो छ, भूमिको आकार प्रकार, वास्तुको पनि विचार गरेर मात्रै यहाँले लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्दाखेरि भद्रा पार्नु हुँदैन, अशुभ समय पार्नु हुँदैन, शुभ समय पारेर लगानी गर्नुपर्छ होइन। ती कुराहरू चाहिँ एकदम राम्ररी हेरेर विचार पुर्याएर गर्नुहोला।
हजुर
लगभग अब अहिले भन्दा पनि अबको एक वर्ष पछाडि चाहिँ यहाँका लगानीहरूमा सफलता थपिन्छ। योजना चाहिँ अहिलेदेखि बनाउनु होला है। अब तपाईँले खोल्ने फर्महरू, प्रणालीहरूको नाम, तपाईँले गर्ने कारोबारको फर्महरूको नाम पनि जुराउनु पर्छ, ती सबै जुराएर गर्नुहोला।
हजुर हजुर।
अहिलेलाई चाहिँ के गर्नुहोस् त भनेदेखि बुधबार बार्नुहोला, मङ्गलबार बार्नुहोला, बिहिबार योजनाहरू बनाउनु होला। बुधबार र बिहिबार बनाएका योजना सफल बढी हुन्छन्, शुक्रबार पनि राम्रै छ। यसरी चाहिँ यहाँले अघि बढ्नुहोला। अहिले पनि राम्रै छ, भविष्य राम्रो बनाउन एक वर्ष पछाडि
अनि गुरु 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 अब त्यो हजुर हजुर, अब यो म बसिराखेको ठाउँ चाहिँ जग्गाको बिक्री कस्तो होला, देखिन्छ ग्रहले देखाउँछ देखाउँदैन गुरु?
त्यो जग्गाको बारेमा त्यसलाई चाहिँ तपाईँको जग्गाको माटो 1 फिट मुनिको चाहिन्छ, त्यसपछि गएर जग्गा किनेको मिति चाहिन्छ, जग्गा धनीको कुण्डली चाहिन्छ, अनि त्यसपछि जग्गाको नक्सा हेरिसकेर मात्रै निर्कुल कति महिना कति गतेसम्ममा बेच्न सकिन्छ, त्यो बिक्री हुन्छ हुँदैन र त्यहाँ के दोष छ भनेर पत्ता लगाउन ती विधिहरू चाहिन्छन्। त्यही अनुसार गुरुहरूसँग भेटेर परामर्श लिनुहोला।
ए हस् गुरु, हस्।
यहाँ लगायत सबैलाई छठ पर्वको शुभकामना, सबैको ग्रह दशा शान्ति होस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। सम्पर्क नम्बर हो 025 588 299। फटाफट फोन गर्ने हो 025 588 299 मा र आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नु नै हुन्छ। अरू बेला मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76 मा जोडिन सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार।
नमस्कार,
कहाँबाट हजुर?
म लमजुङबाट बोल्दैछु।
शुभ नाम,
विकास अर्याल।
जन्ममिति बताइदिनुहोस्।
2056 साल
हजुर हजुर।
4 महिना 13 गते,
56 साल 4 महिना 13 गते, समय
समय बिहान 8 बजे,
बिहान 8 बजे। कहाँ जन्मिनुभयो?
डोटी, नेपाल।
लमजुङमा।
डोटी।
डोटीमा, ठिक छ। नाम जुर्छ मिथुन राशिबाट, कुबाट, के विषयमा सोध्नुहुन्छ? मुख्य जिज्ञासा, थोरै समय छ, मुख्य जिज्ञासा राखिदिनु होला।
मुख्य जिज्ञासा वैवाहिक बारेमा।
पारिवारिक बारेमा। ल ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँका लागि सबभन्दा राम्रो भनेको के छ भने हरियो रङ राम्रो हुन्छ, रातो रङ राम्रो हुन्छ, आइतबार राम्रो हुन्छ, बुधबार राम्रो हुन्छ। आइतबार बुधबार साधना गर्नुहोला। परिवारसँगको स्थानमा गएर हेर्दा ग्रहको अवस्था मङ्गलको घर देखिन्छ। परिवारको स्थानको मङ्गल गएर कहाँ त भनेदेखि मित्रको स्थानमा ग्रह, आफन्तको स्थानमा ग्रहको मङ्गलको अवस्थिति छ। कसका घरमा भन्दा शुक्रका घरमा। शुक्र गएर कहाँ विराजमान भएको अवस्था छ भन्दा लग्नमा गएर विराजमान भएको हुनाले लगभग लगभग परिवारसँगको सम्बन्धमा त्यस्तो अप्ठ्यारो छैन। परिवारसँगको सम्बन्ध राम्रो हुने, भविष्यमा परिवारसँगको सम्बन्धबाट पारिवारिक मेलमिलापबाट जीवनमा सफलता मिल्ने ग्रह कुण्डलीमा चाहिँ यस्ता योगहरू परेका छन्। र अहिलेको दशा अनुसार यहाँलाई परिरहेको दशा के छ त भन्दाखेरि चलिरहेको दशा यसलाई चाहिँ बुधको पालो छ, बुधको पालो आउँदै गरेको अवस्था छ। शनिको अन्तर्दशामा अहिलेलाई चाहिँ के आयो त भन्दाखेरि केतुको पालो आउँदैछ। अब आउँदो माघ महिनाको 12 गतेसम्म राम्रा समय छन् भने माघ महिना पछाडि चाहिँ समयहरू अलि ढिला सुस्ती, अलि समस्या, अलिकति केही अलिकति आफ्ना कुराहरूमा चाहिँ आफ्ना ढिला सुस्तीहरू हुने समय आउँदैछ। यो माघ महिनाभित्रमा ग्रह शान्ति गर्नुपर्ने, अभिषेक गर्नुपर्ने, आइतबार बार्नुपर्ने, मङ्गलबार बार्नुपर्ने, रातो रङका वस्त्रहरू चढाउनु पर्ने, सूर्यको साधना गर्नुपर्ने, यी विधिहरू राम्ररी अपनाउनु होला। परिवारसहित भविष्य उज्जवल बन्छ र बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। हाम्रो कार्यक्रमको समय सकिसकेको छ। प्रविधिमा साथ दिने शैलेन्द्र झा, यसै गरिकन प्रविधिमा नै साथ दिने सुकृति खतिवडा, सन्तोष सिंह सहित क्यामेरामा साथ दिने भीम चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल विदा चाहन्छु। यहाँहरूको दिन जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।